आजको हाम्रो यात्रा शहीद पार्कमा एकदम शहीदहरूको सम्झनामा आएको छौँ। यहाँ हाम्रो देशको एकदमै देशलाई चिनाउने हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेको छ। पछाडिपट्टि चाहिँ म्युजिक भिडियो भइरहेछ, नयाँ म्युजिक भिडियोको।
मेरै बनाइरहेको र कस्तो
यो गीत बजेर डिस्टर्ब गर्ने भयो मेरो भिडियोमा। हामी चाहिँ अहिले यो गोकर्णेश्वरमा छौँ, शहीद पार्क। यहाँको लागि चाहिँ टिकट काट्नुपर्छ। टिकट पनि सस्तै छ, राम्रो छ। मान्छेहरू व्यापक रूपमा देख्न सक्नुहुन्छ तपाईँहरूले। घाम दह्रो लागेको छ मस्तसँगले झकास तरिकाले। हामी घुम्छौँ। ठुलो एरिया छ भनेको छ है, हामीले नि भिडियो हेरेर आएको। अब ठुलो एरिया कत्रो ठुलो एरिया छ अब त्यो थाहा भइहाल्छ होइन। अब झन्डामा फोटो खिच्ने एकछिन ट्याक्क यस्तो गरेर खिच्नु पऱ्यो नि त, अब एकदम झकास तरिकाले। यहाँ हावा लाग्छ र झन्डा फरफर हुन्छ भनेको, क्यामेरा झुक्यो कि झन्डा नि झुकिहाल्छ। ल है ल है ल है, हाम्रो चन्द्र सूर्य फरफराउँदैछ है। ल यहाँ आमाहरू पनि हुनुहुन्छ सबैजना। म्युजिक भिडियो बन्दैछ उतातिर हो खोइ।
फरफराइरहेछ
ल ल ल ल ल, हाम्रो राष्ट्रिय झन्डा।
ठिकै छ आज।
सुटिङ भइरहेछ। सुटिङको हिरो हुन त मै राम्रो छु के गर्ने होइन? सुटिङको हिरो हुन त मै राम्रो छु भनेको, सुटिङको हिरोइन भन्दा फेरि मेरो झर्नै राम्रो छ होइन। एउटा टेकले पनि 10 चोटि लगाइरहेको छ, म एकचोटिमा फ्ल्याट फ्ल्याट नाचिदिइहाल्थेँ मलाई लिएको भए। त्यहाँ यसो टिकटक बनाउनु पऱ्यो भन्दै थिएँ, म्युजिक भिडियो बनाउनेले खिचाइदिइहाल्यो हामीलाई त। अब हिँडेको अब धेरै ठुलो छ भन्थ्यो, 4-5 घन्टा लाग्छ घुम्नु भन्थ्यो। अब हेरौँ न अब कत्रो छ, घुम्दिउँ अब कहाँसम्म पुगिन्छ होइन। यहाँबाट चाहिँ एकदमै मजाले बसेर टक्कसँगले पिकनिक खाने ठाउँ पनि छ, पिकनिक खान आउनेहरूले आउँदा हुन्छ।
के खाने?
सल्लाह गर्ने सल्लाहघारी। यहाँ त ठुलो एरिया यस्तो बाटो हेर, यहाँ यतातिर यस्तो छ, यहाँ तल यहाँ पनि यस्तो छ, यहाँ के छ, यो त सिँढी नै सिँढी। अब यहाँ त हामी जानेछौँ, यहाँ टावरहरू पनि छ यतातिर होइन। झर्ना झर्ना कति छिटो हिँडेको?
तिमी कति ढिला हिँडेको?
म ढिलो हिँडेँ है।
अनि
ब्यागमा के पुगेछ? ब्यागमा बबाल खानेकुरा पुगेको जस्तो छ यार।
खानेकुरा
अब यही टावर आयो, यहाँ टावर, उयो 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 टावर।
यता हो कि उता?
ए यहाँ त नदेख्दो रहेछ यार मोबाइलमा त।
जाने चाहिँ कताबाट यता न?
ए जाउँ न तताबाट आए नि हुन्छ। अब यहाँ है दामी देखियो भ्यू ट्याक्क यस्तो छ। अब यहाँ टावर छ, यहाँ अब यो टावरमा जान्छौँ। दामी देखियो यार। पिकनिक गर्दैछ मान्छेहरू। यतापट्टि यहाँ शहीदको यो पार्क भइहाल्यो। मजा आयो। गुड शनिबार स्याटरडे। अब हामी चढ्दैछौँ यहाँको भ्यू टावर। बबाल छ टावर पनि। तिमी आउनु सक्छौ नि?
घरको भर्याङ जस्तै छ नि।
सेम त्यही त राम्रो छ भने त खतरा। जे पनि यतिको हुनु नै ठुलो कुरा हो होइन।
त्यही त।
जङ्गलमा यस्तो दामी छ, पुरै देखिन्छ यहाँबाट। हो हो दामी देखियो यार। अहिले म लडिरहेको अरे क्या फेरि। ल बबाल देखियो ल। ओहो मजा आयो नि त हौ गाइज। हावा सरारा माया फरारा आहा उहु लै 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 मार्ची क्या हो सक्छ त। यता पार्क, यता फेरि के छ, यता पनि फेरि के छ। आम्मामामा दामी। वाउ। यहाँ ब्यागमा के बन्दै रहेछ, तर यो तार लगाएको छ। यता यस्तो छ। अब जान्छौँ हामी यतातिर। यता पनि भ्यू टावर रहेछ, अनि यता तल पनि ध्वजै ध्वजाहरू रहेछ। अब यतातिर लाग्छौँ। हो के भन्यो
त्यहाँ बसेर फोटो खिच्दा राम्रो आउँछ होला त होइन?
हो? जाउँ त जाउँ त। अब झर्नाले फोटो खिच्ने लोकेसन हेरिसक्यो, एकदम खतरा क्यामेराम्यानले। ऊ त डेन्जर क्यामेरा फोटो खिच्छ नि त होइन। 100वटामा एउटा नि राम्रो आउनु त। मैले उसलाई फोटो खिच्न लगाएँ नि, 100वटामा एउटा चाहिँ राम्रो आउला कि नत्र भने गाह्रो छ।
ठिकै रहेछ।
यहाँबाट यस्तो यस्तो सिँढी नै सिँढी त कति छ कति, यस्तो ध्वजै ध्वजा दामी। अब यहीँ छ, यो टावर यहीँ छ।
राम्रो छ ल। यो पिकनिकको लागि साथीभाइहरू भेटघाटको लागि सुनसान एकान्त मन पराउनेको लागि। तल पनि रहेछ, के रहेछ उ देख्यो,
ए अँ
सबै ठाउँ के रहेछ र त्यहाँ पनि टावर रहेछ, सबै राम्रो रहेछ हौ।
यो टावर
यहाँ चाहिँ दामी जङ्गलै जङ्गलको बिचमा, वाउ ब्युटिफुल पिस, यस्तो दामी सुन्दर छ। हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। झन् हेर्दैछ के रहेछ, हाई गर्दै रहेछ यसलाई, हाई गर नि त, हाई गरेको भिडियो बनाएको हाई नै रोक्यो हो।
ल हो त।
बिचरा बसिरहेको छौँ हावा खाँदै, हाई गरेको बिचरा रोक्नुहुन्न हाईलाई।
भइसक्यो, अब गइसक्यो।
यहाँ चाहिँ पिकनिक स्पोट पनि छ, यस्तरी टक्क यस्तो टेन्ट होला। अनि यहाँ पर चाहिँ टिकटक भइरहेको, यहाँ यस्तो पनि छ दामी। यो चाहिँ बन्दा बन्दै फिनिसिङ नसकेको हो कि फिनिसिङ सकेको नि बिग्रेको। यहाँ चाहिँ उता गाउँ कस्तो दामी देखेको छ, घर पनि पातलो पातलो रहेछ। टक्कै यहाँ तल चाहिँ फार्मिङहरू भइरहेछ, बाटो यसरी कुदिरहेछ। यस्तोतिर बस्नु पनि मजा आउँछ एक किसिमको, हरियाली फ्रेस। यस्तो दामी छ पछाडि राउन्ड राउन्ड। यस